जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ बोक्नुहुन्छ। यो प्रतिज्ञा सृष्टिकर्ता परमेश्वरको तपाईँलाई हो। यशायाहको पुस्तक 46 अध्यायको 3 र 4 पदमा उहाँले यसो भन्नुभएको छ। यो खण्डलाई म पढिदिँदछु। हे याकुबका घराना, ध्यानसित सुन, इजरायलका घरानाका बाँचेकाहरू सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मदेखि बोकेको छु। 4 पद, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। यो प्रतिज्ञा सृष्टिकर्ता परमेश्वरले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएकाहरूको लागि यो प्रतिज्ञा दिनुभएको छ। र उहाँले याकुब र इजरायलका घराना भन्नुभएको छ, यो विश्वास गरेको घराना हो। र त्यस्तै गरेर गर्भदेखि नै उहाँले तपाईँलाई छान्नुभयो, चुन्नुभयो र त्यो पछि जन्मदेखि नै कतिवटा समस्याहरू तपाईँको जीवनमा आयो। स्वास्थ्यको समस्या होला, विभिन्न प्रकारको समस्याहरू होला। त्यो समस्यामा उहाँले तपाईँलाई बोक्नुभयो र उहाँले तपाईँलाई बोक्नको साथसाथै उहाँले यो प्रतिज्ञा पनि यशायाहको पुस्तक 46:4 उहाँले यो गर्नुभयो कि बुढेसकालसम्म पनि, तपाईँको कपाल फुलेको अवस्थासम्म पनि उहाँ नै हुनुहुन्छ तपाईँलाई सहायता गर्ने, तपाईँको जीवनलाई थामिदिने, यानि तपाईँलाई बोक्ने, यानि तपाईँलाई बचाउनु हुने समस्याबाट र छुटाउनु हुने उहाँ परमेश्वर हुनुहुन्छ भनिकन उहाँले यहाँ प्रतिज्ञा गर्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वरलाई हाम्रो साइनो चाहिँ स्वर्गीय पिता भनिकन बाइबलले त्यसरी बताएको छ। तपाईँ एक्लो हुनुहुन्न र तपाईँलाई आमाको गर्भदेखि नै उहाँले वास्ता पुर्याउनु भएको छ, हेरविचार गर्नुभएको छ र त्यति मात्रै होइन, तपाईँलाई उहाँले बोक्नु भएको छ, तपाईँलाई उहाँले सम्हाल्नु भएको छ र तपाईँलाई जब जब दुष्ट आत्माको समस्याले यानि आपत्ति विपत्तिले तपाईँलाई त्यो भुमरीभित्र पारेको थियो, त्यहाँबाट उहाँले छुटाउनु भएको छ र बुढेसकालसम्म पनि उहाँले त्यो तपाईँलाई गरी नै राख्नुहुनेछ भनिकन उहाँले यहाँ प्रतिज्ञा गर्नुभएको छ। उदाहरणको लागि आमा बुवाबाट जसरी बालबच्चाहरू जन्मिँदछन्, त्यो बालबच्चाहरू अपाङ्ग हुन्, सपाङ्ग हुन्, जस्तो सुकै अवस्थाको किन नहुन्, तर पनि आमा बुवाले ती बालबच्चालाई गर्ने र हुने सक्ने जति सबै नै आमा बुवाले गर्नुहुन्छ। र पनि आमा बुवा पापी स्वभाव भएकै मानिसहरू हुनुहुन्छ, परिपक्व हुनुहुन्न। यद्यपि छोराछोरी भएको कारणले गर्दाखेरि आमा बुवाले त्यो बालबच्चालाई त्याग्नुहुन्न, छोड्नुहुन्न। गर्भदेखि नै त्यो बच्चालाई वास्ता गरिकन, बडा स्याहार सुसार गरिकन र त्यही प्रकारले यहाँ जन्म दिने कुराहरूदेखि लिएर जन्मेपछि लालन पालन पोषण, पढाइ लेखाइ, लुगाफाटा लगायत खानपिनदेखि लिएर यी सबै कुराहरूदेखि लिएर भविष्यधरि निर्माण गर्नको लागि एउटा पापी स्वभावका आमा बुवाले त्यो प्रकारको चाँजो माँजोहरू उहाँले मिलाउनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरलाई धार्मिक पिता भनिकन त्यो संज्ञा दिइएको छ। उहाँ धार्मिक पिताले त झन् कुनै हालतमा तपाईँलाई त्याग्नुहुन्न, उहाँले कुनै हालतमा तपाईँलाई छोड्नुहुन्न। र तपाईँको अप्ठ्यारो अवस्थामा, तपाईँको सजिलो अवस्थामा, बिरामी हुनुहुँदाखेरि, तपाईँ स्वस्थकर हुनुहुँदाखेरि, यानि सानो उमेरमा, कपाल फुलेको उमेरमा र जस्तो सुकै उमेर समस्यामा यानि तपाईँको असल अवस्थामा कुनै पनि समयमा उहाँले त्याग्नुहुने छैन, उहाँले छोड्नुहुने छैन। यही कुरा पवित्र बाइबलको प्रस्थानको पुस्तकमा इजरायलीहरू जब दासत्वमा थिए त्यो समय परमप्रभु परमेश्वरले मोसालाई प्रस्थानको पुस्तक 6 अध्यायको 6 पददेखि 8 पदसम्म यी कुराहरू भनेर समाचार इजरायलीहरूलाई पुर्याउन लगाउनु भयो। यो खण्ड हुनेछ प्रस्थानको पुस्तक 6 अध्यायको 6 पददेखि 8 पदसम्म। यो खण्डलाई पनि म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिश्रीहरूको बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नु भयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। 8 पद, अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु, म परमप्रभु हुँ भनिकन यसरी मोसालाई परमप्रभु परमेश्वरले इजरायलीहरू दासत्वमा परेको समयमा, कुटाई खाइरहेको समयमा, आपत्ति विपत्ति भइरहेको समयमा, जिन्दगीको महत्वै नभएको समयमा परमप्रभु परमेश्वरले मोसा मार्फत इजरायलीहरूलाई यो खबर पठाउनु भएको थियो। र हामीलाई यो घटना थाहा छ, प्रस्थानको पुस्तकले हामीलाई यही बताउँदछ कि परमप्रभु परमेश्वरले जुन प्रतिज्ञा इजरायलीहरूलाई गर्नुभयो त्यो प्रतिज्ञा उहाँले पुरा पनि गर्नुभयो र इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट उहाँले छुटाउनुभयो। 10वटा विपत्ति मिश्र देशमा ल्याउनु भयो र फिरौन राजाले लास्टमा ल जाओ जाओ मैले तिमीहरूलाई स्वतन्त्र गरिदिएँ भन्ने नै बनाउनु भयो। त्यसपछि फेरि लाल समुद्र तर्दै गर्दाखेरि फिरौन राजाले गुल्चे गरेर षड्यन्त्र गर्नु भएर जब सेनाहरू पठाउनु भयो, त्यो सेनाहरू पठाएर जब इजरायलीहरूलाई रोक्न प्रयास गरियो त्यस समयमा फिरौन राजाका सेनाहरूलाई सबैलाई उहाँले खोलामा बगाएर खतम पनि पार्न दिनुभयो, जसले गर्दाखेरि भविष्यमा फेरि आएर इजरायलीहरूलाई आक्रमण गर्न नसकोस् भन्ने हेतुले परमप्रभु परमेश्वरले इजरायलीहरूको समस्यालाई, दासत्वको समस्यालाई थायी रूपमा यो प्रकारले समाधान गरी पनि दिनुभयो। र त्यति मात्रै होइन, लाल समुद्रमा सुक्खा जमिनमा जस्तै गरेर पानीको पर्खाल दाहिनेतिर लाग्यो, देब्रेतिर लाग्यो, उहाँहरू सुक्खा जमिनमा भएर लाल समुद्र तरेर आश्चर्यकर्ममा हिँडेर उहाँहरू पारी जानुभयो। त्यो पछि पनि उहाँले लगातार हेरविचार गरेर नै इजरायलीहरूलाई लिएर जानुभयो। इजरायलीहरूले अविश्वास गर्नु उहाँहरूको ठाउँमा छ। जब आपत्ति विपत्ति प्रकारको अवस्थामा भएर लाँदाखेरि परमप्रभु परमेश्वरले उहाँको प्रेममा नै उहाँहरूलाई तालिम दिइराख्नु भएको थियो प्रतिज्ञाको भूमिमा सत्य भएर खडा हुनको लागि। तर कति इजरायलीहरूले त्यसरी त्यो प्रकारले लिनु भएन। जो आपत्ति विपत्तिलाई इजरायलीहरूले समस्याको रूपमा लिए, जबकि उनीहरूले शिक्षाको रूपमा लिनु पर्थ्यो, तर ती गर्ने अविश्वास गर्ने इजरायलीहरूको उमेर मरुभूमिमै बित्यो। तर पनि पछि गएर उहाँले जो प्रतिज्ञा गर्नुभएको थियो, यर्दन नदी तार्नुभयो र दुध र मह बग्ने देशमा इजरायलीहरूको बालबच्चाहरूलाई उहाँले पुरारै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वर येशू ख्रिस्ट हिजो, आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले बताएको छ। र उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँको जीवनमा यो प्रतिज्ञा गर्नुभएको छ कि उहाँले तपाईँलाई कहिल्यै त्याग्नुहुने छैन, उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन। उहाँले त्याग्नको लागि तपाईँलाई बोलाउनु भएको होइन, त्याग्नको लागि तपाईँलाई आमाको गर्भदेखि नै छुट्याउनु भएको होइन र छोड्नको लागि तपाईँलाई ती सबै आपत्ति विपत्तिहरूबाट सुरक्षा दिँदै ल्याउनु भएको होइन, तर तपाईँलाई उहाँसँगै अनन्त जीवनमा पुर्याउनको लागि उहाँले तपाईँलाई चुन्न भएको हो भनिकन यहाँ बाइबलमा बताइएको हो। र एकपटक एकजना मानिसले आफ्नो छोरालाई बोकेर एउटा बालुवाको बाटो भएर जानुभएछ। बालुवाको बाटो भएर जाँदै गर्नुहुँदाखेरि त्यो अवस्थामा त छोरा बोकेको बाउ हिँडिराख्नु भएको रहेछ। तर त्यो समयमा त एउटा मात्रै मानिसको पाइला हुनुपर्नेमा त्यहाँ पछि जाने मानिसहरूले त त्यहाँ त दुईजना मानिसहरू हिँडेको उहाँले देख्नु भएछ। अनि कसरी त्यो बुवाले त आफ्नो छोरा मात्रै बोकेर गएको हो भनेर चाहिँ उहाँहरूले त्यो भन्नु हुँदाखेरि पछि गएर बुवाले भन्नुभएछ कि उहाँ मेरो परमेश्वर पनि मसँग हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि मेरो मात्रै पाइला त्यहाँ भएन, त्यहाँ उहाँको पनि पाइला थियो, किनकि मेरो छोरालाई मैले बोकेको थिएँ र म र मेरो छोरालाई चाहिँ उहाँले बोक्नु भएको थियो। त्यसले गर्दाखेरि त्यो बालुवामा तपाईँहरूले दुईजना व्यक्तिको पाइलाहरू देख्नुभयो भनेर चाहिँ त्यो बुवाले त्यसरी प्रत्युत्तर दिनुभएछ अरे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ एक्लो हुनुहुन्न। हामीलाई धरतीमा विभिन्न समस्यामा भएर जाँदा, बिरामीमा भएर जाँदा, अपुगमा भएर जाँदा, मानिसहरूको घृणा हामीले खप्दा सुन्दाखेरि हामी एक्लै छौँ कि जस्तो हामीलाई लाग्न सक्छ। तर पवित्र बाइबलमा जो प्रभु येशूले यानि सृष्टिकर्ता परमेश्वरले जो प्रतिज्ञा गर्नुभएको छ, आमाको गर्भदेखि नै वास्ता राख्न हुने परमेश्वर, बालबच्चामा तपाईँलाई वास्ता राख्न हुने परमेश्वर, आपत्ति विपत्तिमा वास्ता राख्न हुने परमेश्वरले तपाईँको कपाल फुलुन्जेलसम्म पनि उहाँले वास्ता राख्नुहुनेछ र तपाईँ माटोमा मिल्न जाने समयसम्म पनि वास्ता राख्नुहुनेछ। त्यति मात्र होइन, तपाईँको प्राण उहाँसँगै अनन्तमा लानको लागि उहाँले सबै बन्दोबस्त मिलाउनु भएको छ र उहाँले तपाईँलाई बोकी नै राख्नुहुनेछ र तपाईँ डराउनु पर्ने कुराहरू छैन भनिकन बाइबलले त्यो बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।